तपाईँ तल जानुहुन्छ नि है? त्यहीँ जानुहुन्न?
यसलाई त गभर्मेन्टको उयोबाट त हामीले बढाएको होइन। यो चाहिँ के गर्नु चाहेको भने पहिला जुन टाइममा अब हामीले जो गाडी चलायौँ, हेऱ्यौँ, अहिले त्यो 2012देखिको यता भाडा बढोत्तरी भएको छैन रहेछ। तर यसरी हेर्दाखेरि अहिले एनी टाइम तपाईँले सेन्ट्रल गभर्मेन्टको हेर्नुहोस्, सेन्ट्रल गभर्मेन्टबाट डिजलको, पेट्रोलको दाम बढेको, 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 बढेको छ। उनीहरूको बढेको हिसाबले त हामी पजल भइसक्यो चाहिँ अब के प्रकारले चलाउनु पर्ने हो। तर अब हाम्रो घुम लाइन चाहिँ यस्तो किसिमको भएको छ कि जसमा कि हामी चाहिँ एक साइड गाडी लगेर जानुपर्छ, एक साइडबाट खाली आएको जस्तो हुनुपर्छ, राम्रै ट्रिप हुँदैन। जस्तो हाम्रो गाडीले अहिले अब डिजल गाडीले नभनेको नि अप जाँदाखेरि 3 लिटर जस्तो तेल खान्छ, होइन?
खान्छ, खान्छ।
3 लिटर जस्तो डिजल खान्छ। त 3 लिटर डिजलको मोटामोटी हिसाब लगाइदियो भने 250, 260 रुपियाँ हुन्छ। तर हाम्रो अप बेसी लगेर जान्छौँ, 20 रुपियाँ गोटाले लगेर गयो भने 200 रुपियाँ मात्रै हुन्छ। अब त्यसमा ओह्रालो ल्याएन भने हामीलाई नि कति पनि पोसाउँदैन। अन्त यस्तो प्रकारले चाहिँ गाडी चाहिँ कसरी चलाउनु, मालिक ड्राइभरलाई कसरी चाहिँ पे दिनु, अन्त यो ड्राइभर भाइहरूको एकदम डरलाग्दो हालत खस्ता भइसकेको छ। कतिजनाले त काम छोडेर आफ्नो आफ्नो अर्को अर्को जग्गामा बिचरा लेबर कामहरू गर्दैछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एकदमै अवस्था खतम भइसकेको छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुरो लिएर चाहिँ, कतिवटा कुरो लिएर चाहिँ, यो भाडा विषय लिएर चाहिँ हामी यो कोअर्डिनेसन कमिटी होइन, के अरे, Himalayan coordination कमिटीसित गएर चाहिँ हामी संस्था एकजुट भएर उहाँसित चाहिँ बात गऱ्यौँ।
Himalayan Coordination Committee.
अन्त उहाँलाई चाहिँ कतिवटा कुरो बतायौँ। त्यसले गर्दा उनीहरू पनि भाडा पक्षमा बढेर चाहिँ अगाडि बढिरहेको छ। तर यसको जो लेखाजोखी सब कलकत्तामा भइरहेको छ, त अहिलेसम्म कलकत्ताबाट के डिसिसन आएकै छैन। त्यसले गर्दा चाहिँ हिजो अस्तितिर हामीले गएर आरटिओ साहबलाई पनि भेट्यौँ। आरटिओ साहबलाई भेट्दाखेरि आरटिओ साहबले नै हामीलाई आश्वासन दियो कि तिमीहरूले यसरी नगर्नु, उसरी नगर्नु, यसरी गर्नु। तर फेरि हामीले त्यो कुरालाई मध्यनजर राखेर फेरि सेकेन्ड टाइम फेरि हामीले गएर डिएमलाई गएर भेट्यौँ। डिएमलाई चाहिँ हामी सूर्यनारायण प्रधान, प्रेसिडेन्ट, उहाँ हाङमा, अन्त हाम्रो लेबुङ सिन्डिकेटको प्रेसिडेन्ट, सेक्रेटरी, सिंहमारीको सब गएर चाहिँ हामीले भेट्यौँ। भेटेर चाहिँ उहाँलाई चाहिँ जनायौँ। जनाउँदाखेरि उहाँले भन्यो, "ठीक है," डिएमले भन्यो, "ठीक है, हम आप लोग का देखेंगे, अभी हम नए आए, 15 दिन का टाइम दे दीजिए, उसके बाद में हम।" अन्त मैले भनेँ उहाँलाई, सूर्यनारायण जो प्रेसिडेन्टलाई भनेँ, हेर्नुहोस्, सब गाडीले चाहिँ आफै आफूले खुसी खुसीले भाडा बढाइरहेको छ, के गरिरहेको छ। अन्त हामीले चाहिँ 5 रुपियाँ, 10 रुपियाँ बढाउँदा हामीमाथि यति डरलाग्दो प्रेसर किन आउँदैछ लु भन त भनेर भन्ने कुरा चाहिँ गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अन्त हामीले चाहिँ अब यो कुरो लिएर चाहिँ अन्त डिएमलाई चाहिँ सूर्यनारायण प्रधानले डाइरेक्टली भन्नुभयो, "देखिए साहब, अभी हम लोग जो बोल रहा है, ये सब आप लोग जो एक मेंबर गठन करके ये क्लियर करना था, अभी तक नहीं किया है। अब ये हमारा जो आंदोलन अभी हमारे पास में नहीं है, ये कहीं बाहर भी जा सकते हैं, खुद बोल के यसै गरेर डिसिसन पनि दियो होला। गर्दाखेरि चाहिँ लास्टमा चाहिँ अन्त यो कुरो लिएर चाहिँ अन्त हामीले तिनवटा सिन्डिकेटले हद से ज्यादा हुँदाखेरि चाहिँ घुम जोरबङ्गला सिन्डिकेट, सिंहमारी सिन्डिकेट र लेबुङ सिन्डिकेट मिलेर चाहिँ एउटा बैठक गऱ्यौँ। बैठक गरेर चाहिँ अन्त अहिले चाहिँ के भएको छ भने, सिंहमारीको सिन्डिकेटको पनि एनुअल मिटिङ भएर उनीहरूको नयाँ प्रेसिडेन्ट सेक्रेटरी आउनु भएको छ र सिंहमारीको पनि नयाँ प्रेसिडेन्ट सेक्रेटरी आउनु भएको छ र हाम्रो जिजिएमएसको त हामी पुरानै छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी सब मिलेर चाहिँ एउटा मिटिङ कल गरेर चाहिँ यो कुरोलाई चाहिँ अगाडि बढाउँदै अब चाहिँ हाम्रो हद से ज्यादा भयो। त्यसले गर्दाखेरि हाम्रो ड्राइभरहरूले नै हामीमाथि प्रेसर गर्दैछ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो मिटिङ चाहिँ एउटा कल गरेर चाहिँ हामीले नै एउटा पम्पलेट निकालेर यसको रेट बताएर चाहिँ 1 तारिकदेखि चाहिँ बढाउने ट्राई गरौँ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो बढाउने कुरा भइसकेर हामीले यो पोस्टरिङ कति दिन गरेको?
29।
29 तारिक दिन सबै गाडीमा लगाएर चाहिँ हामीले त्यो क्लियर गरेको छ र पब्लिककोबाट सबले नै हेऱ्यो, राम्रो भयो, अब ठिकै छ, तिमीहरूले बढाउनु पर्ने हो सबै कुरो भनेर त्यस्तो कुरो चाहिँ आइरहेको छ कुराहरू। तर अब हिजो एक्कासी चाहिँ अब हामीलाई चाहिँ फेरि आरटिओ साहबले उसको अफिसमा बोलाएर चाहिँ फेरि भनेछ। म त थिइनँ, म त अब एउटा काम लगेर साइट सिन जानु परेको थियो र म त 4 बजी आउँछु भन्दाखेरि चाहिँ मेरो उयोमा चाहिँ मेरो सेक्रेटरी उहाँ गोपाल गजमेर र यहाँको अफिस बाउ ज्योति र उताको सिंहमारी लाइनको चाहिँ प्रेसिडेन्ट सेक्रेटरी को को गएर चाहिँ आरटिओलाई भेट्नु भएछ। अन्त आरटिओसित चाहिँ के बात भयो भनेर चाहिँ त्यो डिक्लेयर चाहिँ उसले बताउनुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ उसले आएर चाहिँ त्यो अब त्यो उहाँलाई तपाईँले बताउनुहुन्छ, उहाँले बताउनुहुन्छ र बताएपछि उहाँले जो कुरा गरेको छ कि हामीलाई चाहिँ भाडा बढाउने कि नबढाउने, भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले भन्यो, सर, अब हाम्रो यस्तो अवस्था छ, के चाहिँ गर्नुपर्ने भन्दाखेरि उसले भन्यो, भाडा त नबढाउनु, यो इलिगल कुरा हुन्छ, यस्तो यस्तो भन्यो, गभर्मेन्टकोबाट हुँदैन यो भनेर भन्दाखेरि चाहिँ उनीहरूले हामीलाई टाइम माग्यो। हामी 2 तारिक एउटा मिटिङ, होइन, कलकत्तामा एउटा मिटिङ राख्छौँ, त्यसमा राखेर यो कुरोलाई राख्छौँ। त्यसले गर्दाखेरि अब त्यसको बादमा चाहिँ फेरि के हुँदो रहेछ, त्यहाँदेखि त्यसको बादमा चाहिँ हामी तपाईँको फर्स्टमै हामी राख्छौँ भनेर कुरा गर्दैछ।